हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, welcome welcome back to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू, फेरि पनि बिहान बिहान भ्लग सुरु गर्दै हजुरको माझमा आइसकेको छु है, नयाँ दिन र नयाँ भिडियोको साथ। साथीहरू, नयाँ भिडियो त के भन्नु, जहिले पनि मेरो त्यस्तै नै हो, घरमा यताउता गरेको भिडियोहरू है साथीहरू। यस्तै भिडियो लिएर फेरि पनि आइसकेको छु, हजुरहरूले हेरेर माया सपोर्ट गरिदिनु होला भन्दै साथीहरू फेरि पनि भ्लग सुरु गर्दैछु है। म चाहिँ उठेर चिया पकाइरहेको छु। आज चाहिँ आगो फुकेर है पानी पनि तताइरहेको छु साथीहरू। र बिहानको मौसम चाहिँ यस्तो छ है, दुई दिन दुई रात भयो पानी परेको साथीहरू है। जमिन पनि एकदमै अहिले चाहिँ चिसो छ र धुलोहरू पनि मारिसकेको छ एकदमै। अहिले चाहिँ राम्रो मौसम भइरहेछ। अब हेरौँ के कस्तो हुन्छ है साथीहरू। अब त यसको पनि सिजन जानु आँटेको होला साथीहरू, हेर्नुहोस् है, हेरिराख्नुहोस् होला है। यसरी फुल्दै सबै झर्दैछ है, सिजन जान्छ होला साथीहरू। यसलाई चाहिँ यस्तो घुमाएर बनाएछ नि त। यो चाहिँ मलाई पर दाजुले दिनुभएको थियो, परारको साल, 3 साल भयो मैले ल्याएको है। यो चाहिँ म आफै बनाएको, त्यस्तो राम्रो घुमाउनै सकिनँ साथीहरू। अब योपालि चाहिँ यस्तोको बिरुवाहरू चाहिँ धेरै नै बनाउनु पर्ने छ साथीहरू, किनभने फुल्यो भने एकदमै राम्रो लामो समयसम्म फुल्ने रहेछ नि त। हजुरहरूलाई पनि फुल फुलेको एकदमै मनपर्छ भने सिजनमा चाहिँ यस्तो बनाएर रोप्नुहोस् होला, अनि यो बनाएर रोप्नुहोस् होला, एकदमै लामो समयसम्म टिक्छ। अनि चाहिँ हिजो अस्ति सफा गरेको आँगन फेरि मैला हुँदैछ। अनि चाहिँ यो खालके पनि एकदमै लामो समयसम्म फुल्छ हो। अनि चाहिँ साथीहरू यो वाला लालुपाते, यो लालुपाते पनि धेरै कलरको हुन्छ र यो पनि एकदमै लामो समय रहने रहेछ क्या। म चाहिँ आगुन चाहिँ यसको एकदमै बिरुवाहरू बनाउँछु हो, मुरिएन भने साथीहरू। अनि यहाँ हेर्नुहोस् होला, मेरोमा चाहिँ यो फुलिसकेको छ है, कोपिलामा आइरहेछ। यो एक कलरको भयो, यहाँ पर अर्को कलरको पनि छ सायद, यो हो कि यो होइन होला। यहाँ छ एउटा, यो भिन्दै कलरको पर कोपिला लाग्दैछ, दुई कलरको छ साथीहरू। यो चाहिँ मेरोमा। अनि यो चाहिँ यस्तो भयो है, काचाकुचुक्कै। अनि यहाँ पनि फुल्दैछ है साथीहरू। यसरी मेरो फुल चाहिँ फुलिरहेको छ, हजुरहरूलाई म देखाइ नै रहनेछु। र यहाँ तल लिचीहरू पनि पुरा फुलिरहेको छ साथीहरू है, यस्तै नै हो। अनि यो गुवा सुपारी चाहिँ दसैँतिर चाहिँ पाक्छ है साथीहरू, यस्तो छ, हेर्दै गर्नुहोस् होला है साथीहरू। आजको भिडियो यस्तै नै हो। ल साथीहरू, आगो त निकै गजबले पो बलिगयो त हौ। आगो यहाँ बल्दैछ, पानी तातिँदैछ। अनि अब चाहिँ म सब्जी काट्ने हो साथीहरू। यहाँ आलु छ हो, अनि यो मटर छ, आलु र मटर पकाउँछु। अनि दालमा चाहिँ दही छ साथीहरू। यहाँ चिया पनि पिउँदैछु है। अब चाहिँ म चाहिँ रेडी। यो सब्जीहरू काटेको भिडियो चाहिँ लिँदिनँ, किनभने अप्ठ्यारो पनि हुन्छ, ढिलो पनि हुन्छ साथीहरू। अब चाहिँ म हजुरहरूसँग अहिले भेट्छु है, पकाएको हल्का भिडियो लिन्छु, हजुरहरू हेर्दै गर्नुहोस् होला आजको मेरो भिडियो है साथीहरू। आगो ताप्नु आउनुहोस् होला है, भाँडा चाहिँ डढेर बर्बाद। मेरो बुढो चाहिँ घाँस लिएर आइसक्नुभयो हो, म चाहिँ यहाँ सब्जी बनाउँदैछु। यहाँ माम पाकिसकेको छ हो। सब्जीमा चाहिँ आलु र मटर एकैचोटि भुटिदिनु पऱ्यो भनेर चाहिँ साथीहरू हेर्दैछु। पानी पर्नु थाल्दैछ। दालमा चाहिँ दही। हजुर, माम पाक्दैछ हो। अनि दही छ साथीहरू। अनि चाहिँ आलु मटर खाने हो। अनि चाहिँ म चाहिँ हजुरहरूसँग अहिले भेट्छु है त। अब घरहरू बढार्नु ओर्नु गर्नु छ काम।
है साथीहरू, हेर्नुहोस् होला। ल साथीहरू, म चाहिँ अहिले चाहिँ नानीलाई स्कुल पुऱ्याएर घरमा आएर पनि चिया र यहाँ काँटा बोक्ने स्टाइल। एउटा हातले हेर्नुहोस् है साथीहरू, काँटा, मग, जग, एउटा हातमा चाहिँ फोन बोकेर बारी जाँदैछु। मेरो आमा र पापा अघिदेखि खन्नु हुँदैछ। म त यो ठुलो काँला चाहिँ अस्ति बुढा म भएर खनेको हो। अनि यो सबै पापा आमाले खनिसक्नु भएको, म सघाउनै पाएको छैन। बिहामा कुद्दा, मरौमा कुद्दा त्यतिकै। यहाँ पर हाम्रो बडी पनि छ, बडी पनि एक्लै खन्दैछ। बडीको दुःख। आयो, अन्त बिस्तारै खन्नु होला, के गर्नु, आफू आफू गर्नै पर्यो। म चाहिँ अहिले जाँदैछु साथीहरू। मौसम पनि यस्तो पानी पर्ला पर्ला अलिअलि सिमसिम आउँदैछ पनि। मेरो त आमा र पापाले सक्नु आँट्यो खनेर।
पल त पलायो त, मेरो सागबारी कोठेबारी त हरियो भइगयो मकै। यो चाहिँ अब पछि नानीहरूले हरियो खान्छ। फेरि लोकलै लोकल लगाइदिएको।
लोकलै मिठो हुन्छ हौ, यो के अरे पोली खानु।
यहाँ हुँदा चाहिँ सरकारी सब हो, सरकारी। बिउ पनि बङ बङ छरेर पापाले। सरकारी त जति पलायो उति फल्छ फेरि, रित्तो हुँदैन कि, पातलो छर्नुपर्छ।
अनि बाक्लै बाक्लै छरेको ठिक छ हौ भोलि। बडी पनि एक्लै खन्दैछ तल।
ए, खन्दैछ। हिजो पापाले काँटा लियो त जोडसे खने त हौ तल बाँझो।
बडीको काँटाले?
बस्नु के साह्रो उठिकन जानु परेको भन। के को हतार अब?
अन्त त काम भनेको साँचेर गर्नुपर्छ।
साँच्नु पर्छ। सकिहाल्यो बुढारी। विशाल त आएको देखेँ, उज्जवल खोइ भनेको, भाइ खोइ भनेको, तलै पो छ भन्दै थियो। ए, पढ्दैछ भने त ठिकै हुन्छ। अहिले ऊ मेरो काँटा चलाउनु थाल्यो नि। अहिले खुब उहीको चाहिँ काँटाको लालच छ। त्यो भित्ताको त बिउ सबै टिप्दै रहेछु, म त भित्तामा नलाउने।
ए, यताको?
अँ, के गर्नु, पछि मात्रै हुन्छ।
यहाँ त भोलि पर्सि फुल टिप्नेले कुचेर कुचेर।
भित्ता चाहिँ खाली नै होस् भनेको त्यहाँ। साह्रो हिँड्दाखेरि
सबै कुल्चेर आम्मामा।
आउँदैन अब त कसले बाटै छैन। उतिकोले मात्रै
यता पनि आउँछ, यता पनि आउँछ।
त्यहाँ परको आउँछ बेसी, ऊ त्यहाँ। अरू खाँदैन। बिरुवाकोमा जाऊ है भनेको। काँटामा।
कर्जाप्नु कि नयाँ? कर्जाप्नुको हुन्छ, म पनि पठाउनु पऱ्यो यो चाहिँ।
सुनेको छुइनँ है, खडे मरेको त सुची साह्रै। कुक्रो न कुक्रो भइरहेको छ। ए नि, पागल त मऱ्यो भन्नु। उनी चाहिँ चेलीपट्टिको हो। माइतीपट्टिको त्यो बिर्खे एउटा त हो। चेली माइतीको छोरा चेली। त्यो भोमाको त छोरा छ नि, आगो सुब्बासँग गएको। सुब्बा चाहिँ कता फली मऱ्यो अरे। अन्त छोरी, छोरी तिन बहिनी हो कति थियो नानीहरू। होला हौ।
मेरो बहिनी पनि लिएर गयो नि हौ।
पालैले जोड्नु पनि। मलाई त भुक लाग्यो। अहिले त भुक लाग्यो।
बढी गोरुको मासु खाएर होला पाप लाग्यो भन्दैछ।
आमासँग तिमीहरू।
मलाई बाटो नि जोड जानु है। आज जस्तो भए त म त ज्यान पनि नभएको, ज्यानै नहुनु साह्रो।
सिधा फेरि एकमा है।
सकियो। ए, यता त पुरी ऊ यहाँ होला कि होइन? त्यहाँ जस्तो नि त। कहाँ झऱ्यो?
खैनी खान नपाउने, खैनी खाने बानी। कहाँ पो झार्यो?
यहाँको छैन अरे, यहाँको छैन अरे।
जुत्ता हराएको अब। बाटो छैन।
अघि आएकै बाटै बाटो।
खोइ यहाँको?
छैन भन्छ।
यहाँको खोइ?
छैन भन।
खोइ? खोइ, कहाँ झार्यो? अब खोज्दै जाऊ है, त्यहाँ कहाँ झऱ्यो होला है, जाऊ खोज्दै। पर त झार्यौ न के त?
थिएन, खोज्दै आएँ। घरमै झारेँ कि कस्तो
छैन रहेछ मान्छे।
होइन, गइनँ।
अब कहिले भोलि कहिले 5 दिन पुग्छ हौ। घरमा आएपछि के
डक्टरले 4-5 दिनमा जाती हुँदैछ भनेर भन्छ फेरि। कसैले भन्छ, फेरि बुबुले भन्छ जाती हुँदैछ भन्छ। कस्तो कुरा छ नि।
बित्थामै बारी बारी लिएछ। केमा नि यसो भन्छ त उता कति पैसा कमाउने।
ठुलो बारी भन्छ नि, फोहोर पर्छ भन्छ।
पोहोर पनि त्यसै भयो, बिमार भयो, मकै पाकेको बेलामा काँचै मकै मैले बोकेर पोहोर लगाएको।
ल, म यसो भए आऊ म अब।
काँचै मकै उठेको। किन गाई छैन, सुँगुर छैन, केमा सँगै मकै छर्ने? के हो? अहिले मान्छेले मकै किनी खाने होइन, दोकानमा फैन फैनको मलको पाइहाल्छ।
यो मकै पुगेको छैन यहाँनिर।
सुन्दरीको मनमा बस्ने को होला?
1 बजे भरे है।
बजेको छैन बाबा। मकै छरेर चिल्लो बारी रमाइलो देखिरहेछ साथीहरू। आज चाहिँ फाइनल सक्यो मकै। मकै अब तल अलिकति छ हो, त्यो चाहिँ अलिक बादमा खन्छु म चाहिँ। नेउल परिरहेछ साथीहरू। लु साथीहरू, म चाहिँ घर आएँ हो। खनी पनि सक्यो, बेसी थिएन, पापा आमाले खनिसकेको थियो। दा मेरो फुल फेरि पनि देखाउँदैछु साथीहरू। वा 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 भनिदिनुहोस् होला है। फुल चाहिँ एकदमै मजाले फुलेको छ साथीहरू। बिहान पनि त्यही फुल देखाउँछु, बेलुका पनि यही फुल देखाउँछु साथीहरूलाई। हेर्नुहोस् होला, आँगनमा झार पलाएको। यहाँ अलिकति यो चाइनिज दुबो रोपेको थिएँ नि त, त्यसलाई पनि हेरिसकेन यो झारले चाहिँ साथीहरू। हिजो अस्ति सफा गरेको। हेर्नुहोस् होला, गतिपति गतिपति सबै गया। अब मेरो पालि यहाँ खन्छु है। अब अझै टाइम छ नानी लिनु जानुको लागि। अब चाहिँ म यहाँ खनेँ है साथीहरू, मल लिएर लाउँछु हो। अनि चाहिँ यहाँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ खनेर मकैहरू हल्का पातला लाउँछु, बाक्लो लाउनु हुँदैन घर छेउमा। ए, चिया खाएको जग। ल साथीहरू, मैले चाहिँ यहाँ पनि खनेर चाहिँ सट्टै सिनिक्क बनाएको छु हो। यति खनेको चाहिँ भिडियो गरिनँ साथीहरू मैले है। खनेको चाहिँ मैले भिडियो गरिनँ साथीहरू। यहाँ चाहिँ खिरा पनि फल्दैछ सानो हो। अब चाहिँ म हजुरहरूसँग हात खुट्टा धोएर भेट्छु है। यो चाहिँ हाम्रो नानी आउने आइसिडिएस हो साथीहरू, आइसिडिएस। आइसिडिएसमा नानीलाई पर्खेको खाना खाँदैछ नानी साथीहरू। लु साथीहरू, अहिले भनेको चाहिँ बेलुका बेलुकाको समय छ, 3:30हरू भइसकेको छ है। पानी पो छिटो हुँदैछ त। म चाहिँ बाबुलाई फेरि पनि डरालोमा बोकेर, ए सानो मान्छेलाई डरालोमा बोकेर साथीहरू फेरि पनि रोडमा निस्किँदैछु है घुम्नको लागि। नानीलाई सुत्दैन, के गर्नु अन्त, यसो टाइम पास साथीहरू। अहिले त पानी परेर धुलो उडेको छैन नि त, त्यो भएर चाहिँ रोडमा निस्केको है। आजको भिडियो चाहिँ यस्तै नै, अघि बारीमा कामहरू गरेको हल्का भिडियोहरू लिएको छु साथीहरू, यस्तै नै है, बेसी लामो नबनाउने भिडियो। अनि चाहिँ म चाहिँ आजको भिडियोलाई यतिमै राख्छु है। हजुरहरूले हेरेर माया सपोर्ट गरिदिनु होला भन्दै साथीहरू आजको भिडियो चाहिँ यहीँनिर हो। अब नानीलाई एकछिन डुलाएर घर जान्छु भनेको साथीहरू, पानी पो पर्न थाल्यो त, पानी आउन थाल्यो। फेरि पनि अर्को नयाँ दिन र नयाँ भिडियोको साथ हजुरको माझमा आउनेछु है। त्यति बेलासम्म छुट्टौँ, सबैजनासँग बिदा, सबैजनालाई bye bye. Thank you for watching my video साथीहरू, बाई बाई।